साथीहरू होइन, हिजो धेरै मजाले सुतेछु है, उठ्नु पऱ्यो अब, फेरि लाग्नुपर्छ होइन, यात्रा सुरु गर्नुपर्छ होइन। के के हुन्छ म देखाउँछु तपाईँलाई। वाह, उज्यालो त भइसकेको छ अघि नै, आमा दामी उज्यालो भइसकेको छ नि। सुतेको थिएँ होइन, चराचुरुङ्गी नि घुम्न थालेछ होइन। म चाहिँ हिजो सुनसान ठाउँबाट गएको थिएँ क्या जङ्गलमा। हेर्नुहोस् साथीभाइहरू होइन, लुगा पनि मिलाइयो, उठेर लुगाहरू मिलाइयो। अब एकछिन चाहिँ गाडीको प्रिट्रिप गर्नु पऱ्यो है। भर्खर उठेको छ, अब भर्खर उठ्यो होइन। अनि मजाले नुहाउनु पऱ्यो। आज निकै बेर सुतेछु म होइन, हिजो र आज चाहिँ निकै सुतेछु क्या, अनि त्यही भएर अहिले म अब टायरहरू हेर्नु पऱ्यो, मुख पनि सर्भिसिङ गरिदिनु पऱ्यो। ल साथीहरू, अब मेरो आजको यात्रा सुरु हुन्छ होइन, आजको यात्रा सुरु हुन्छ। बाहिर एकचोटि हेर्नु पऱ्यो है, म तपाईँलाई देखाउँछु आज बाहिर टायरहरू चेक गरेको। ल, टायर पनि ठिक छ, ब्रेकहरू सब ठिक छ होइन। यो त पानी पनि छ रहेछ, वाटर पानी तपाईँको। यो चाहिँ फेरिरहनुपर्छ है बेला बेला होइन, वर्ष वर्षमा एक डेढ वर्षमा फेरिरहनुपर्छ, त्यो चाहिँ कन्टिन्यू फेर्नुपर्छ त्यो चाहिँ। ल मैले घुर्ती यसरी उगारेँ होइन, अब यसरी उगारेँ। अब मेन कुराहरू यहाँ हेर्नुहोस् होइन, कुलेन्ट अलिकति मिनिमममा रहेछ होइन, थप्नु पर्दैन, ठिक छ है। अब यहाँ मेन कुरो ओइल चेन्ज गर्ने बेला भएको छ मेरो लगभग लगभग। अब यहाँ पनि हेर्नु पऱ्यो होइन, यो पावर स्ट्रिङको ओइल त कम छ क्या यहाँ त। ए रहेछ, फुल रहेछ है, फुल रहेछ, कम देखेको कि मैले। ल यो स्ट्रिङ कतिको प्ले छ होइन, यो पनि ठिक छ। तपाईँको एयर फिल्टर भनेको हिजो अस्ति फेरेको होइन, यहाँको यहाँभित्र फिल्टर, अनि अब यहाँको पनि ठिक छ, यो सब सेकेरै रहेछ होइन, ठिक छ। अब बेल्ट हेर्नु पऱ्यो नि त। आमा, हात उठाउनु पनि छैन त। यो बेल्ट पनि ठिकै छ, यो त हात हाल्ने ठाउँै छैन होइन। त्यसो भनेपछि त मेन कुरोमा आमा ओइल चेक गर्ने रहेछ होइन, निकै दिन भयो नि त ओइल चेक गरेको, गर्नु पऱ्यो। यस्तो थाहा हुन्छ क्या ओइल च्याप च्याप कतिको छ, निकै बाक्लो बाक्लो भएछ। अब फेर्नुपर्ने रहेछ, ओइल फेर्नुपर्ने छ। अब यो विक फेरिहाल्नु पऱ्यो। अब टायरहरू हेर्नु पऱ्यो होइन, यो एयरलाइनहरू भन्छ। यो हिँड्नुभन्दा अगाडि सबै चेक गर्नुपर्छ क्या, यो कसैले काटेको हुन्छ होइन, सुतेको बेला सबले कसैले काटिदिएको हुन्छ नि। यो चाहिँ मेरो इन्भर्टर हो, यसले चाहिँ जेनेरेटर चलाउँछु म भित्र, यो जेनेरेटर हो, भित्र एसी चलाउँछु।
गर्मी महिना बस्दाखेरि फ्युल क्यापहरू सेक्योर छ होइन, फ्युल क्यापहरू सेक्योर छ दुईपट्टि पनि। ल ठिक छ, टायरहरू पनि ठिकै छ होइन। सुतेको बेलामा मान्छेहरूले यो काटिदिन्छ क्या कसैले, अनि टायरहरू पनि छेड पारेर हिँडिन्छ होइन। टायर पनि ठिक छ। एकछिनै म लाइट पनि अन गर्नुपर्छ मैले साथीको। गाडी फायर हानिदिनु पऱ्यो क्या। अनि फ्ल्यासर अन गर्नुपर्छ। अब चाहिँ हेर्नुपर्छ क्या, यो पनि हेर्नुपर्छ। कहिलेकाहीँ मान्छेले होइन यो झारिदिइराखेको हुन्छ हो। अनि मेन चाहिँ यहाँ हुन्छ नि हो, यो लक हेर्नुपर्छ होइन। सुतेको बेलामा तानिदिइरहेको हुन्छ क्या मान्छेले, यो तानिदियो भने यो टेलर झर्छ क्या हिँड्दाखेरि। लाइट जलिरहेछ होइन, यसलाई पुसपास पार्नुपर्छ। ल यो पछाडि टायर पनि टेलरको टायर हो यो, ठिक छ है। यो टायरमा हावा कम्ती हो भने यहाँबाट आउँछ क्या यो, जति गाडी कुद्यो यसले चाहिँ एकदम लेभल राख्छ हावा यो तारले चाहिँ, तारले नि यो एयरलाइनले। एबिएस लाइट ठिक छ, ल बस ठिक छ होइन। अनि हिँड्नुभन्दा पहिला हमेसा चेक गर्नुपर्ने कुरा यो पनि हो, यो सिल, यो सिल चेक गर्नुपर्छ अलवेज। सिल भाँचेको छ, ब्रोक भएको छ, यो सिल छैन भने पुलिस कल गरिहाल्छ तुरुन्तै, किनभने मान्छेहरूले कसैले के हालिदिएको हुन्छ भित्र होइन, को मान्छे लुकेर बसेको हुनसक्छ। हिँड्नुभन्दा अगाडि चाहिँ पुरा यस्तो कुरा चाहिँ ध्यान दिनुपर्छ होइन। हिँड्नुभन्दा अगाडि चाहिँ यो चेक गर्नुपर्छ क्या यो सिलहरू, गाडी लोडेड छ भने। नम्बर प्लेटको लाइटहरू जलिरहेको छ कि छैन होइन, जलेको छ, हामी बलिरहेको छ। ल यो साइडपट्टि पनि ठिक छ। यो चाहिँ हिँड्नुभन्दा अगाडि ड्राइभरले गर्नुपर्ने अमेरिकामा यी सब कुराहरू चाहिँ बिर्सिनु हुँदैन। टायर ठिक छ हो। म चाहिँ कस्तो दामी ठाउँमा रोकेको छु क्या आज चाहिँ, मजा लाग्यो क्या सुत्नु चाहिँ होइन, शान्ति रोडको छेउमा सुत्नु शान्ति भयो क्या। चराहरू कराइरहेको छ, यस्तो मजा लाग्छ क्या चराहरू बिहान बिहान यसो कराएको मजा लाग्छ। ल यो लाइटहरू यो पनि पुस्नु पऱ्यो अलिकति, यो पुस्नु पऱ्यो अलिकति होइन। के भयो अरे, यो चाहिँ गाडीको मुनि हो, यो ट्रेलर ऊ त्यहाँ परसम्म हुन्छ होइन, ट्रेलरको मुनि हो। तारहरू हेर्नु पऱ्यो नि त्यहाँ पनि, ठिक छ टायर ठिक छ, यता ठिक छ, ल ठिक छ यो पनि। ल यतापट्टिको फ्युल ट्याङ्क क्याप त्यो पनि ठिक छ हो, माथितिर सब ठिक छ। ल अब यहाँको लाइट पनि बलिरहेछ है, यो ऐनाहरू पनि हेर्नुपर्छ भाँचेको छ कि छैन है। ल त्यो हेर्नु पऱ्यो, ठिक छ। अब यो लगाइदिनु पऱ्यो होइन। सर्भिस एरिया यो चाहिँ बिहान पख होइन, हाइवे यहाँ छ, यो गाडी रोक्ने ठाउँ हो, यो डिस्पोजल मैलाहरू फ्याँक्ने ठाउँ हो। हिँड्नुभन्दा पहिला गाडी चेकचाक गर्ने सब काम त्यो ड्राइभरको रेस्पोन्सिबिलिटी हो। यो बत्तीहरू बलेको छ, फोर छ, ल ठिक छ, good, everything is good now.
सो अब यहाँ छ अर्को कुराहरू। ल ठिक छ, गाडीभित्र आइयो होइन। एड्रेस त ठिकै छ मेरो। ल 429 माइल्स छ। ल अरू यसो सबै काम गर्छ। अब मैले यहाँ यो गर्नु पऱ्यो, अब ड्राइभिङ our लाउनु पऱ्यो नि त, अन ड्युटी प्रिटी लाउनुपर्छ होइन। लोडिङ हुँदैछ। ल ठिक छ। अब मेरो 70 आवर भन्छ होइन। 70 आवरमा चाहिँ 32 आवरमा छ रिसाइकलिङ, 32 our छ। ब्रेक टाइम 8 our, 8 घन्टामा चाहिँ मैले ब्रेक लिनुपर्छ, आधी घन्टा है। आधी घन्टा मैले ब्रेक लिनुपर्छ 8 घन्टा पुग्नु पुरा पुग्नुभन्दा अगाडि। अनि सेफ्टी 14 आवर्स, 11 our driving छ मेरो आज। अब मैले यहाँ अन ड्युटी हाल्छु यसरी। यो चाहिँ सजिलो छ, यो चाहिँ पिटिआई ट्रिप। अब यो 45 मिनट, 15 मिनट बस्नुपर्छ। यो 45मा हुँदा मात्रै हिँड्नुपर्छ आफू हो। अनि मेक स्योर यहाँ हेर्नुपर्छ अब पेपर लगहरू, अब हाम्रो लगमा के के छ फर्महरू। Okay, the trailer number ठिक छ। यो vehicle number, trailer number, shipping documents हाल्नुपर्ने रहेछ। अब सिपिङ डकुमेन्ट्स भन्ने कहाँ हुन्छ भने यो चाहिँ बिओएल हो क्या, यो चाहिँ बिल अफ लेडिङ हो होइन। सिपिङ डकुमेन्ट्सहरू यहाँ हुन्छ प्राइस त यहाँ रहेछ, यो हाल्नु पऱ्यो नि अब। भनेपछि कति रहेछ भन्दाखेरि 68 6059 यहाँ रहेछ। अलरेडी मैले हिजो हालेको थिएँ होइन, यसलाई अब सेभ गर्नु पऱ्यो, एभ्रिडे गर्नुपर्ने रहेछ यो चाहिँ। मलाई पनि थाहा थिएन त, कन्टिन्यू बस्नु पर्थ्यो खासै। यहाँ आयो अहिले, अब यसलाई सेभ भनेपछि अब भयो यो। ब्याक यहाँ जानु पऱ्यो, स्टार्टर ड्युटी। ल अब भयो, यो 15 मिनट पुरा भएपछि यहाँ 45 भएपछि अनि त्यहाँबाट चाहिँ हिँड्नुपर्ने हुन्छ होइन। त्यसको लागि अब मैले के काम गर्नु पऱ्यो भन्दाखेरि अब यो डकुमेन्ट्सहरूलाई यहाँ राखिदिउँ होइन। ल अब के काम गर्नु पऱ्यो मैले भने साथीहरू, अहिले अब मैले गाडीको चेक गरेँ होइन। अब यी सब कुराहरू चाहिँ गर्नैपर्छ ट्रक ड्राइभरले अमेरिकामा। तपाईँको त्यो बाहिर टायरहरू उठेर हिँड्नुभन्दा अगाडि टायर चेक गर्नु पऱ्यो, त्यो एयरलाइनहरू भन्छ, एयरलाइनहरू हेर्नु पऱ्यो होइन, सिलहरू हेर्नुपर्छ। पछाडि त्यो ट्रेलर मैले देखाएको थिएँ नि मैले। यहाँ चाहिँ के हुन्छ भने सुतेको बेलामा कसैले काटिदिने, कसैले त्यो ट्रेलरको त्यो फितुल लकहरू भन्छ, त्यो लकहरू खोलिदिने, अनि कसैले अब रिसाएको बेलामा आएको हुन्छन् मान्छेहरू, हरेक फ्रस्ट्रेसन भएका मान्छेहरू हुन्छन्, टुङ्गो हुँदैन क्या कतिखेर के हुन्छ भनेर। टायरहरूमा बन्दुकले हानिदिइराखेर हिँड्छन्, दुलो पारिदिइराखेर, काँटीले हानेर अथवा छुरीले हानिदिइराखेर होइन, त्यस्तो सिचुएसनहरू हुन्छ। आफू सुतेको त थाहा हुँदैन होइन। अनि त्यस्तै हो, यी सब कुराहरू चेक गर्नुपर्छ पहिला। यो चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी हो आफू हिँड्नुभन्दा अगाडि। किनभने बाटोमा गएर अभर पर्नुभन्दा बसेको ठाउँमा चेक गरेको छ भने त्यस्तो छ भने अब हिँड्नु सजिलो हुन्छ होइन, आफैलाई सस्तो हो नि त। अनि तपाईँको त्यो सिलको विषयमा भयो, त्यो सिलहरू तोडिएको छ भने, ब्रेक भएको छ भने तपाईँले कम्पनीलाई कल गर्नुपर्छ, नम्बर 1 कुरा। नम्बर 2 कुरा पुलिस कल गर्नुपर्छ होइन। अनि पुलिस आउँछ, चेक गर्छ, भेरिफाई गर्छ के थियो कस्तो थियो, अनि त्यहाँ सिल कस्तो थियो, यी सब कुराहरू अनि बनाएपछि अनि बल्ल तपाईँको चाहिँ उसले पुलिसले पेपर डकुमेन्ट्स दिएपछि मात्रै अनि मात्रै हिँड्ने हो। कम्पनीले के भन्छ त्यही आधारले अनि त्यहाँबाट हिँड्ने हो है। अमेरिकामा त्यस्तो हुन्छ साथीहरू। अनि त्यही हो। एनिवे ट्रक मुनि बाहिरहरू चाहिँ हेर्नै पर्छ, किनभने कहिले काहीँ कस्तो हुन्छ नि, अब मान्छे सुतेको पनि हुन्छन् होइन, कुनै बौलाहरू आएर सुतिरहेको पनि हुनसक्छ, त्यो टुङ्गो हुँदैन नि त। एनिवे म ब्रस गर्छु है, अनि प्र्याक्टिस हुन्छु ल। यो चाहिँ आइपुग्यो भित्र पनि एकछिन यहाँ मेरो एक्सर्साइज गर्ने छ क्या। यस्तो छ होइन, एक्सर्साइज गर्ने यो एकछिन एकछिन चाहिँ सुरु भइहाल्यो होइन। यसले चाहिँ एकछिन जिउलाई गरारा गुरुरु बनाइन्छ क्या। त्यही हो, हल्का एक्सर्साइज गर्छ, जिउ अब गारागुरुक बनाउँछ नि त्यसले। ल फाइनली साथीहरू, म मेरो डेलिभरी गर्ने कम्पनीमा आइपुगेको छु होइन। अब यहाँ चाहिँ मान्छे छैनन्, आज सन्डे हो, भोलि Monday early in the morning चाहिँ म चाहिँ भारी डेलिभरी गर्छु। कम्पनीमा आएर बसेको म होइन, ठिकै छ। अब राम्रोसँगले आइयो अनि राम्रोसँगले कम्पनीमा आइयो होइन। एनिवे, हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ होइन, मेरो च्यानललाई हेरिदिनु भएकोमा। मैले जानी नजानी होइन कतिवटा कुराहरू अब पोस्ट गरिहाल्छु, त्यसमा पनि केही गल्तीहरू भएमा होइन अब सुधार दिनु होला, हजुरहरूले बुझिदिनु होला। अनि अल्सो मेरो यो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएकोमा हजुरहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि हेरिदिनु भएकोमा हजुरको साथ सपोर्ट रहिरहोस् है। अनि यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् होला है। Thank you so much. सबैजना हाँसी खुसी रहनुहोस्, सदा सुखी रहनुहोस् है। हजुरहरूलाई परमात्माले कृपा गरिरहनु है त। Thank you so much.